एफएमजीको इक्जामिनेसन दिनको लागि जुन चाहिँ इन्डियाको लाइसेन्सिङ इक्जामिनेसन छ, त्यसको इक्जामिनेसन दिनको लागि चाहिँ हामीले सबैभन्दा पहिला इलिजिबिलिटी सर्टिफिकेट बनाउनु पर्ने हुन्छ। फरेन स्टुडेन्टहरूले चाहिँ पहिला इलिजिबिलिटी सर्टिफिकेट बनाउनु पर्ने हुन्छ, अनि त्यसपछि बल्ल उहाँहरूले चाहिँ यो अनलाइन फर्म भर्न सक्नुहुनेछ एनएमसीको त्यो इक्जामिनेसनको लागि। अब यसको लागि चाहिँ एउटा म्यानुअल छ हामीसँग। यसमा चाहिँ अब उसले एकदम सजिलो तरिकाले लेखिदिएको छ कहाँ जाने के गर्ने। यो वेबसाइटमा जाने, www.nmc.org.in मा जाने, त्यसपछि त्यहाँनिर गएर स्टुडेन्ट लगइन, त्यसपछि यहाँ गएर आफ्नो चाहिँ रजिस्ट्रेसन गराउने। सबभन्दा पहिला रजिस्ट्रेसन गर्नुभन्दा यहाँनिर don't have an एकाउन्टमा थिच्ने, त्यसपछि आफ्नो एक्ज्याक्ट डिटेल अहिले प्रयोग हुनेवाला एकदम एक्ज्याक्ट डिटेल प्रयोग गर्ने, अथवा चाहिँ नि यहाँनिर तपाईँले चाहिँ यो फोन नम्बर युज गर्ने हो भने नेपालको पनि राख्न सक्नुहुन्छ अथवा इन्डियाको पनि राख्न सक्नुहुन्छ है। अनि त्यो गरेर इन्ट्री गरिसकेपछि तपाईँलाई चाहिँ इमेलमा चाहिँ यस्तो एउटा इन्फर्म नोटिस जस्तो आउँछ, तपाईँको आइडी र पासवर्ड यो हो भनेर। त्यो इन्ट्री गरिसकेपछि चाहिँ आफूले नयाँ पासवर्ड हान्नुपर्ने हुन्छ। अब त्यो नयाँ पासवर्ड हानिसकेपछि चाहिँ तपाईँलाई उसको ड्यासबोर्डमा पुऱ्याउँछ। ड्यासबोर्डमा चाहिँ इलिजिबिलिटी सर्टिफिकेट भन्ने एउटा अप्सन हुन्छ लेफ्ट साइडमा, त्यहाँ थिच्ने। त्यहाँ थिचेपछि चाहिँ रेज अ रिक्वेस्ट भन्ने आउँछ है। अब त्यो रेज अ रिक्वेस्टमा गएपछि चाहिँ हामीले अब यो डिटेलहरू छन्, डिटेलहरू भर्नुपर्ने हुन्छ। र डिटेलहरू सम्पूर्ण भरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ एउटा ठाउँमा एक्सन रिक्वायर्ड भनेर एउटा साइडमा एउटा अप्सन आउँछ। सबै भरिसकेपछि त्यहाँबाट त्यसको चाहिँ नि तलतिर यहाँनिर यो राइट साइडतिर गएर एक्टमा थिच्ने। एक्टमा थिचेपछि त्यहाँनिर चाहिँ अब पेमेन्ट गर्न चाहनुहुन्छ भने 2360 छ कस्ट हो, यो पेमेन्ट गर्न सक्नुहुनेछ। यहाँबाट इनिसिएट पेमेन्ट गरेर आफ्नो क्रेडिट कार्डको नम्बर अनि एक्सपायरी डेट सबै थोक हालेर चाहिँ जे होस् पे गर्न सक्नुहुन्छ। पे गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ एउटा इन्फर्मेसन आउँछ, अब तपाईँले चाहिँ यति पे गर्नुभएको छ भनेर चाहिँ इन्फर्मेसन आउँछ। ल अब हामी चाहिँ अब यसको इन्फर्मेसन यो कसरी गर्ने के गर्ने भनेर चाहिँ अब हामी अगाडि बढ्दै जान्छौँ। अब हामी चाहिँ यो एफएमजी इन्डियाको लाइसेन्सिङ इक्जामिनेसनको लागि चाहिँ पहिला सुरु इलिजिबिलिटी सर्टिफिकेट बनाउनु पर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामी अब यो प्रोसेस कसरी गर्ने के गर्ने भनेर चाहिँ अगाडि बढ्दैछौँ। र सबभन्दा पहिला चाहिँ हामी यो वेबसाइटमा जाउँ, www.nmc.org.in मा जाउँ। त्यसपछि यसको यो वेबसाइट खुलेपछि स्टुडेन्ट्स लगइन पछि हामीले चाहिँ सुरुमा रजिस्टर गर्नुपर्ने हुन्छ। So click on here to login or register. अब यहाँबाट चाहिँ don't have an account गरेर रजिस्टर गराउने। यहाँनिर गएर चाहिँ रजिस्टर गराएपछि चाहिँ यहाँ चाहिँ के भनेको छ भन्दाखेरि application is no longer available भनेर थियो, एउटा टाइम दिएको थियो हामीलाई चाहिँ यो लगइन गर्नको लागि, यो एकाउन्ट बनाउनको लागि, र अहिले चाहिँ त्यो बन्द भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले लगइन गर्न नमिलेको हो। र हामीले लगइन गरिसकेपछि चाहिँ यहाँनिर एकाउन्ट क्रिएट गरिसकेपछि चाहिँ युजर नेम र पासवर्ड हानेर चाहिँ हामी इन्ट्री गर्ने हो। र मैले चाहिँ पहिल्यै युजर नेम र पासवर्डहरू सबै थोक बनाइसकेको छु। सो हामी चाहिँ अब सिधै युजर नेम र पासवर्ड हानेर हामी अगाडि बढ्छौँ। यसरी एलिजिबिलिटी सर्टिफिकेटको लागि रेज रिक्वेस्ट गरिसकेपछि आफ्नो डिटेलहरू भर्ने ठाउँहरू आउँछ, आफ्नो डिटेलहरू भर्ने होला। अनि आफ्नो नाम, father's name, gender, nationality Nepalese लेखेपछि त्यहाँनिर आधार कार्डको अप्सन हुन्छ, त्यो आधार कार्डको अप्सन आफै हराएर जान्छ। डेट अफ बर्थ, आफ्नो यो मार्कसिट अथवा चाहिँ नै आफ्नो क्यारेक्टर सर्टिफिकेटमा जे छ त्यही हाल्नु होला। अनि email address, mobile number of candidate, यो नेपालको नम्बर युज गर्नुभयो भने हुन्छ, अथवा चाहिँ नि इन्डियाको कसैको जस कन्ट्याक्टमा हुनुहुन्छ भने उहाँको युज गर्नुभयो भने हुन्छ। अनि सिटिजनसिप अथवा चाहिँ नि के आइडी राख्नुहुन्छ त्यो आइडी, अनि त्यो आइडीको नम्बर, अनि त्यो आइडीको जुन कार्ड राख्नु भएको ड्राइभिङ लाइसेन्स हो अथवा चाहिँ भोटर आइडी राख्नु भएको छ अथवा के राख्नु भएको छ हो त्यसको फोटो राख्नुपर्ने हुन्छ। म चाहिँ रिकमेन्ड चाहिँ सिटिजनसिप नै गर्छु। सो अब country type where admission is sought भनेर भनेको छ, यो चाहिँ नेपाल। क्याटेगोरी चाहिँ जेनरल हो। अनि कुनै भिजिबल आइडेन्टिफिकेसन मार्क्स छ भने अब कतै आफ्नो आइडेन्टिफिकेसन मार्क्सहरू हेर्न साथ झ्याप्प चिनिने छन् भने ती मार्क्सहरू राख्नु होला। अनि अर्को चाहिँ पर्मानेन्ट एड्रेस, आफ्नो नागरिकतामा जे छ प्रेजेन्ट पर्मानेन्ट एड्रेस, दुइटै मैले चाहिँ एउटै राखिदिएको छु। अनि 10th class joining date र पासिङ डेटको एक वर्ष माइनस गर्नुभयो भने त्यो चाहिँ 10th class joining date भनेर आउँछ। जोइनिङ डेट भनेर मिलाएर लेख्न मिल्छ जे होस्। अनि 11th class detail भनेर भने चाहिँ मैले चाहिँ यहाँनिर इन्डिया सिलेक्ट गरेको छु, किन भन्दाखेरि सुरुमा चाहिँ नेपाल सिलेक्ट गरेर पठाइदिएको थियो र कलेज उताबाट चाहिँ एक्सेप्ट भएको थिएन। त्यही कारणले किन एक्सेप्ट भएको थिएन भन्दाखेरि यहाँनिर चाहिँ हामीले म्यानुअल्ली नम्बरहरू हाल्नुपर्ने हुँदो रहेछ र यदि फरेन सिलेक्ट गऱ्यो भने चाहिँ यो म्यानुअल्ली हाल्न नमिल्ने हुन्छ। सो मैले चाहिँ इन्डिया सिलेक्ट गरेर आफ्नो डिटेलहरू चाहिँ नेपालकै हालेको छु। जस्तै म जुन कलेजमा पढाएको हो +2, अब त्यो कलेजको डिटेलहरू हालेको छु, तर कन्ट्री मात्रै इन्डिया सिलेक्ट गरेको छु। अनि आफ्नो त्यही सर्टिफिकेटमा भएको रोल नम्बर अनि सर्टिफिकेट अब रिजल्ट कस्तो थियो अनि सर्टिफिकेट इस्यु डेट भएको कहिले छ त्यो डेट हाल्नु होला। अनि जोइनिङ डेट र कम्प्लिसन डेट, कम्प्लिसन डेटमा एक वर्ष घटाइदिनु, जोइनिङ डेट भइहाल्छ। अनि यहाँनिर चाहिँ आफ्नो नम्बरहरू म्यानुअल्ली हाल्नुपर्ने हुन्छ। अनि फेरि क्लास 12मा पनि त्यही हो, हामीले इन्डिया सेलेक्ट गऱ्यौँ अनि नेम अफ कलेज हान्यो। त्यसपछि कुन चाहिँ बोर्ड थियो, हाम्रो चाहिँ एचएससिबी बोर्ड थियो, एचएससिबी भने हायर सेकेन्डरी एजुकेसन बोर्ड थियो। अनि तल अप्सन पनि छ बोर्ड भनेर। अनि रोल नम्बर त्यतिखेरको, जोइनिङ डेट र पासिङ डेट त्यही मिलाएर हाल्नुपर्छ है। मेरो चाहिँ 2016मा जोइनिङ थियो, सरी पासिङ डेट थियो, सो 2015 चाहिँ जोइनिङ डेट भयो। यहाँनिर पनि म्यानुअल्ली नै हामीले आफ्नो नम्बरहरू हाल्नुपर्ने हुन्छ। अब त्यो बाहेक अरू कुनै के अरे उसहरू के अरे यो सर्टिफिकेट अरू कुनै छ अथवा कुनै इन्फर्मेसनहरू छन् भने त्यो हाल्न सक्नुहुन्छ, नत्र भने यो कम्पलसरी पनि होइन है। कन्ट्री सिलेक्ट गर्ने नेपाल। अब तपाईँले कुन चाहिँ आफ्नो यो एमबिबिएस पढेको कलेज कहिले जोइन गर्नुभएको थियो त्यसको इङ्ग्लिस डेट, कुन चाहिँ युनिभर्सिटी हो, केयु, टियु, बिपिकेएचएस के छ त्यो युनिभर्सिटी, अनि कुन कलेज हो, इन्स्टिट्युसन हो, त्यसलाई चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। फोटो एउटा पासपोर्ट साइजको फोटो गर्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि 10th class marksheet or passing certificate mentioning date of birth भनेर भनेको छ। डेट अफ बर्थ चाहिँ हुनुपर्छ है, त्यो मार्कसिटमा क्लियरली तरिकाले डेट अफ बर्थ देख्नुपर्छ। अनि यहाँनिर स्टार लगाएर के लेखेको छ भन्दाखेरि please upload self attested document only भनेर भनेको छ। अब सेल्फ अटेस्टेड डकुमेन्ट भनेको चाहिँ के रहेछ म एकैछिनमा देखाउँछु। अनि त्यो डकुमेन्ट हाल्नु होला। अनि अर्को 11को marksheet obtain marksheet mentioning all the subjects भनेर भनेको छ, यसमा पनि त्यही सेल्फ अटेस्टेड डकुमेन्ट। अनि 12th class passing certificate भनेर भनेको छ। मैले चाहिँ यसमा चाहिँ प्रोभिजनल सर्टिफिकेट, आफूसँग भएको प्रोभिजनल सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेटको पिडिएफ बनाएर मैले यसमा हालिदिएको छु। अनि अर्को यो 12th class marksheet mentioning all the subject भनेर भनेको छ, यसमा चाहिँ आफ्नो मार्कसिट हाल्नु होला। मार्कसिट भनेको त्यो हाम्रो कलेजले दिएको ट्रान्सक्रिप्ट हाल्नु होला। र उनीहरूले चाहिँ एकचोटि बोनाफाइड सर्टिफिकेट पनि मागेको हुन्छ, 12th क्लासमा पास भएको भनेर बोनाफाइड सर्टिफिकेट पनि मागेको हुन्छ। यो पनि कलेजबाटै मगाउनु पर्ने हुन्छ है। कलेज भनेको हाम्रो +2 गरेको कलेजबाट बोनाफाइड सर्टिफिकेट पनि मगाउनु पर्ने हुन्छ। र यसमा चाहिँ मार्कसिट र बोनाफाइड सर्टिफिकेट दुइटै हालेर हालिदिने है त। अनि त्यसपछि प्रुफ अफ नेसनालिटी, सिटिजनसिपको आफ्नो फोटो, त्यसपछि यो एक्सेप्टेन्स लेटर भनेर भनेको छ। यो एक्सेप्टेन्स लेटर चाहिँ मेडिकल युनिभर्सिटी भनेर लेखेको छ है। आफ्नो कुन चाहिँ मेडिकल युनिभर्सिटीबाट आफूले पास गरेको त्यो कलेजमा गएर चाहिँ मेरो चाहिँ एउटा एक्सेप्टेन्स लेटर बनाइदिनु भनेर भन्यो भने चाहिँ उनीहरूले बनाइदिन्छ र यो यसको अपलोड गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ एउटा नोटरी गर्नुपर्ने हुन्छ। हामीले चाहिँ ओरिजिनल नोटराइज्ड एफिडाभिट चाहिँ बनाउनु पर्ने हुन्छ। हो त्यो चाहिँ अब त्यो बनाउनलाई चाहिँ अब इन्डियामै अलिकति अब इन्डिया नै गएर बनाउनु पर्ने हुन्छ। यो चाहिँ त्यहाँ गएर छाप लगाएर आउनुपर्ने हुन्छ। यो चाहिँ कस्तो हुन्छ म एकैछिनमा देखाइदिन्छु। अनि त्यसपछि यो बाहेक अरूको एमबिबिएस गरेको डिग्री भनेर यो 34 नम्बरमा चाहिँ एमबिबिएस गरेको छ र त्यसको चाहिँ सबै फर्स्टदेखि फाइनल इयरसम्मको सबै मार्कसिटहरूको पिडिएफ बनाएर हालिदिने। अनि त्यसपछि आफ्नो पासपोर्ट छ भने पासपोर्ट हालिदिनु होला र मसँग चाहिँ मैले चाहिँ हालेको छैन यसमा पासपोर्ट। सो अब अनि यसमा चाहिँ त्यसपछि चाहिँ आफूले अब पहिला केही अब एप्लाई गरेको थियो कि थिएन र एप्लाई गरेको भए किन रिजेक्ट भयो अथवा रिजेक्ट भएको थियो कि थिएन भनेर चाहिँ यहाँनिर टिक लगाएर हान्नुपर्ने हुन्छ। र यो गरेपछि हाम्रो चाहिँ सबै डिटेलहरू भरिन्छ है। सबै डिटेलहरू भरिसकेपछि अब हामी यहाँबाट सबमिटमा जाने, सबमिट गरेर हामी अगाडि बढ्ने है त। तपाईँले चाहिँ अब सबै थोक सबमिट गरिसकेपछि चाहिँ एक्सन रिक्वायर्डको ठाउँमा छोडेर जिरो लेखेर यतातिर चाहिँ इन्फर्मेसन भन्ने ठाउँमा आइपुग्छ। र त्यो इन्फर्मेसनमा चाहिँ तपाईँको के भइरहेछ, कहाँनिर गएर अड्केको छ, के भएको छ भनेर चाहिँ हेर्न मिल्छ है। अनि यसरी चाहिँ हामी एफएमजीको फर्म भर्छौँ। अब यसमा समस्या भनेको चाहिँ उनीहरूले चाहिँ समय समयमा तपाईँलाई रेस्पोन्स गरिरहेको हुन्छ। त्यसमा चाहिँ अब एउटै डकुमेन्टहरू दुईचोटि हाल्नुपर्ने अथवा चाहिँ नि फेरि पनि हाल्नुपर्ने हुन्छ। र याद गर्नुहोस्, हाल्दाखेरि चाहिँ कहिले पनि जस्तै नेम राखेको छ भने, जस्तै तपाईँले नेम लेख्नुहुन्छ उसमा के अरे त्यो आफ्नो फाइलको नेम लेख्नुहुन्छ भने त्यसमा चाहिँ कुनै पनि एक्स्ट्रा साइनहरू राख्नु हुँदैन, जस्तै प्लस माइनस अथवा डट पनि राख्नु हुँदैन, जे छ त्यही राख्नु होला। जस्तै बोनाफाइड र मार्कसिट एकै ठाउँमा हाल्नु भएको छ भने बोनाफाइड प्लस मार्कसिट अथवा bonafide slash marksheet comma marksheet त्यस्तो हाल्नु हुँदैन, सिधै बोनाफाइड मार्कसिट सिधै राखिदिनु होला। अनि त्यो गऱ्यो नत्र भने यहाँबाट तपाईँले पठाउनुहुन्छ तर उताबाट खोल्न नमिल्ने हुँदो रहेछ र उनीहरूले फेरि तपाईँलाई यही डकुमेन्ट हाल्न भनेर भनिदिन्छ। सो कुनै एक्स्ट्रा क्यारेक्टरहरू नराख्नु। अनि अरू ध्यान दिनुपर्ने भनेको समय समयमा रेस्पोन्स, उनीहरूले एकदम धेरै रेस्पोन्स गरिरहेको हुन्छ। रेस्पोन्स भन्दा नि उनीहरूले टाइम टु टाइम तपाईँलाई एउटै काम दुईचोटि दोहोऱ्याएर अथवा केही मिस्टेक भयो भनेर भनिरहेको हुन्छ र कहिलेकाहीँ अलिक नबुझ्ने तरिकाले पनि भनिरहेको हुन्छन् उनीहरूले। सो त्यसको लागि चाहिँ अब आफू अथवा आफ्नो साथीहरूसँग कोसँग हुन्छ उहाँहरूसँग बुझेर गर्नु होला है त। यसरी चाहिँ हामी इलिजिबिलिटी फर्मको लागि चाहिँ हामीले यहाँबाट जस रिक्वेस्ट गरेका छौँ।